परमेश्‍वरको क्रोध कसरी कसैको लागि सान्त्वनाको स्रोत बन्न सक्छ? सुन्दा अलि अनौठो लाग्छ, हैन? आज हामी बाइबलको एउटा सानो तर एकदमै शक्तिशाली पुस्तक नहूमको पुस्तकमा यही विरोधाभासपूर्ण तर गहिरो सत्यको खोजी गर्दैछौँ।
जय मसीह प्रिय दाजुभाइ तथा बहिनीहरू, आज हामी नहूम पुस्तकको गहिरो अध्ययनमा डुबुल्की मार्दैछौँ। यो पुस्तकले परमेश्‍वरको न्याय, उहाँको क्रोध र उहाँको सान्त्वना कसरी एकैसाथ प्रकट हुन्छ भनेर देखाउँछ र हामीलाई उहाँप्रति भरोसा राख्न सिकाउँछ।
ल, परिचयबाट सुरु गरौँ है त। नहूमको पुस्तकको बारेमा सबैभन्दा रोचक कुरा के हो थाहा छ? सायद यसको नाम नै हो। यसको अर्थ हुन्छ सान्त्वना। तर पुस्तक खोल्ने बित्तिकै हामी परमेश्‍वरको क्रोध र न्यायको शक्तिशाली सन्देश पाउँछौँ। त्यसो भए एउटा क्रोधको सन्देश कसरी सान्त्वना बन्न सक्छ त? आउनुहोस्, यही रहस्यलाई खोतलौँ।
सोच्नुहोस् त, नहूम, हिब्रूमा नाहुम, जसको अर्थ नै सान्त्वना हो। हुन त उहाँको व्यक्तिगत जीवनबारे हामीलाई धेरै थाहा छैन, तर उहाँको नामले नै यो पुस्तकको मुख्य उद्देश्यलाई प्रष्ट पार्छ। परमेश्वरका सताइएका मानिसहरूका लागि सान्त्वनाको एउटा शक्तिशाली सन्देश।
नहूमको सन्देशको महत्व बुझ्नको लागि हामीले त्यसबेलाको ऐतिहासिक परिवेशमा फर्कनुपर्छ। एकछिन कल्पना गर्नुहोस् त, यो एउटा यस्तो समय थियो जब संसार एउटा शक्तिशाली साम्राज्यको डर र आतंकमा बाँचिरहेको थियो।
कुरा हो 722 इस्वी पूर्वतिरको, जब क्रूर अश्शूरी साम्राज्यले उत्तरी इसरायललाई कब्जामा लियो। यसले गर्दा दक्षिणी राज्य यहूदा निरन्तर त्रासमा थियो। अनि रोचक कुरा के छ भने लगभग 150 वर्ष पहिले योना अगमवक्ताको प्रचार सुनेर यही अश्शूरी राजधानी निनवाले पश्चाताप पनि गरेको थियो। तर नहूमको समयसम्ममा उनीहरू आफ्नो पुरानै क्रूरता र घमण्डमा फर्किसकेका थिए। हो, यही पृष्ठभूमिमा नहूमले उनीहरूको विनाशको भविष्यवाणी गरे, जुन 612 इस्वी पूर्वमा साँच्चै पूरा भयो।
त्यसो भए यो पुस्तकको मुख्य सन्देश के हो त? के यो निनवेको विनाशको कथा मात्र हो? होइन है। यो पुस्तकले निनवेमाथि परमेश्‍वरको न्याय मार्फत उहाँको चरित्रका महत्त्वपूर्ण पक्षहरूलाई हामी सामु प्रकट गर्दछ।
नहूम अध्याय 1 परमेश्‍वरको चरित्रको एउटा गहिरो सत्य देखाउँछ। एकातिर उहाँ पापप्रति क्रोधित र न्याय गर्ने परमेश्‍वर हुनुहुन्छ, तर अर्कोतिर उहाँ सङ्कटको दिनमा आफ्ना मानिसहरूका लागि एउटा बलियो किल्ला, एउटा शरणस्थान पनि हुनुहुन्छ। यहुदाका मानिसहरूका लागि उनीहरूलाई अत्याचार गर्ने शत्रुमाथि परमेश्‍वरको क्रोध नै उनीहरूको लागि सबभन्दा ठूलो सान्त्वना थियो।
ल, त्यसो भए प्रश्न उठ्छ, निनवे सहर विरुद्ध परमेश्‍वरको न्याय वास्तवमा कस्तो थियो त? नहूमको पुस्तकले यसको एकदमै विस्तृत र जीवन्त चित्र प्रस्तुत गर्दछ।
अध्याय 2ले त निनवेको पतनको एउटा जीवन्त र डरलाग्दो चित्र नै कोर्छ। यो कुनै सामान्य सैन्य हारको भविष्यवाणी मात्रै होइन, यो त परमेश्‍वरको शक्ति र न्यायको प्रत्यक्ष प्रदर्शन हो, जहाँ उहाँले दुष्टतालाई जरादेखि नै उखेल्दै हुनुहुन्छ। यो पदले परमेश्‍वरको न्यायको शक्तिलाई कति स्पष्टसँग देखाउँछ हेर्नुहोस् त। यो एक रोक्न नसकिने शक्ति हो जसले उहाँका शत्रुहरूलाई पूर्ण रूपमा नाश गर्नेछ। यो एक चेतावनी पनि हो र परमेश्‍वरका मानिसहरूका लागि एउटा प्रतिज्ञा पनि।
तर एउटा कुरा याद राखौँ है, परमेश्‍वरको क्रोध कहिले पनि अन्धाधुन्द हुँदैन। अध्याय 3 स्पष्ट पार्छ कि उहाँको क्रोध किन न्यायसंगत थियो। यो निनवेले गरेका विशेष पापहरूको प्रत्यक्ष र उचित परिणाम थियो, उनीहरूको क्रूरता, झुट र लुटपाटको फल।
यो पदले एउटा एकदमै महत्त्वपूर्ण सत्यलाई जोड दिन्छ। ईश्वरीय न्याय निश्चित छ। कुनै पनि शक्ति वा साम्राज्यले दुष्टलाई उसको कर्मको फलबाट बचाउन सक्दैन। अत्याचारीहरूको लागि दण्ड निश्चित छ।
ल, अब हामीले इतिहास र भविष्यवाणी त हेर्यौं, तर यसको आज हाम्रो लागि के अर्थ छ त? नहूमको पुस्तकबाट हामीले सिक्न सक्ने मुख्य कुराहरू के के हुन्?
यहाँ नहूमबाट सिक्न सकिने केही मुख्य पाठहरू छन्। पहिलो, पापको परिणाम निश्चित छ। निनवेको कथाले देखाउँछ कि दुष्टता अन्ततः दण्डित हुन्छ। दोस्रो, परमेश्‍वर न्यायी हुनुहुन्छ। उहाँले अन्याय र घमण्डलाई सधैँभरि सहन गर्नुहुन्न। तेस्रो, र यो सबैभन्दा महत्त्वपूर्ण छ, पीडितहरूका लागि परमेश्‍वरको न्याय नै सान्त्वना हो। दुष्टको पतन नै धर्मीको उद्धार बन्छ।
र अन्तमा यो पुस्तकले हामीलाई उहाँको न्याय र भलाइमा पूर्ण भरोसा राख्न आह्वान गर्दछ।
ल, अब हामी यो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ। आउनुहोस्, नहूमको पुस्तकको सन्देशलाई हाम्रो व्यक्तिगत जीवनमा कसरी लागू गर्न सकिन्छ भनेर सोचौँ र प्रार्थनामा यो अध्ययनलाई समाप्त गरौँ।
यो पुरै अध्ययनको सार यही हो, कुनै पनि पाप परमेश्वरको नजरबाट लुक्न सक्दैन। त्यसैले हाम्रो जीवन उहाँमाथिको भरोसामा आधारित हुनुपर्छ, देखावटी होइन, तर साँचो र इमान्दार।
आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। हे परमेश्वर, हाम्रो जीवनमा आफ्नो न्याय र सान्त्वना देखाइदिनुहोस्। हामीलाई पापबाट टाढा राख्नुहोस् र साँचो विश्वासमा अडिग बनाइदिनुहोस्। आमेन।